अब कि त आर कि त पार हो, होइन, वारपारको लडाइँ छ।
वारपारको लडाईँ सुरु भयो। आफ्ना सभापतिको पापको भारी कसले कति धेरै मात्रामा बोक्ने भन्नेमा प्रतिस्पर्धा हामीबाट केही सिक्नु भएको रहेनछ भनेर यो विशेष गरेर तपाईँ र स्वर्णिम वाग्लेलाई भनेको हुनुपर्छ। नाम त उहाँले लिनु भएन।
होइन, त्यो त्यसरी हामी त्यो कुराहरू नसिकेकोमा हामीलाई आज खुसी छ है। त्यो कुराहरू सिकेनौँ हामी। मन्त्री बन्नलाई एउटा गुटमा जाने, महामन्त्री बन्नलाई अर्को गुटमा जाने, अब सभापतिको लागि सबै सभापति, उनको श्रीमती, उसको आफन्त सबैको पापको भारी बोक्दै हुनुहुन्छ अरे भनेर पनि सुन्यौँ, होइन। सुडान घोटालाको सबै पापको भारी बोकेर मन्त्री बन्ने पनि उही हो, होइन। अरू सबै घोटालाको सबै पापको भारी बोकेर त्यो गुटको महामन्त्री बन्ने पनि उही हो। अब त्यो एउटा परिवार र आफन्तले गरेको, सभापति, उनको श्रीमती, सालो सबैले गरेको पापको भारी बोकेर अगाडि बढ्ने योजना बनाउँदै गरेको पनि उही हो। हाम्रो सभापतिले त पाप केही गरेको प्रमाणितै भएको छैन, भएको छ? प्रमाण ल्याइदिउँ, प्रमाण ल्याइदिउँ भनेर सदनमा लाइभमा त्यति उपस्थितिमा सम्मानित सदनमा च्यालेन्ज गर्ने मान्छेले प्रमाण ल्याउन नसक्दा अझै हामीलाई कटाक्ष छ। अचम्म लाग्दैन तपाईँलाई?
सभापतिले पनि के भने, रवि त्यस्तो होलान् भन्ने त मैले सोचेकै थिइनँ।
त्यो कुराहरू नसिकेकोमा अब त्यो बिचरा अब उमेर वयोवृद्ध हुनुहुन्छ, होइन। के यो बुद्धिजीवीहरू पनि छन् कतिजना, आफ्नो बुद्धि कतातिर दुई प्याकमा बन्देज लगाएर अनि दाई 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 गर्नेहरू, होइन, तिनीहरू पनि के व्याख्या गरिरहेछन् अदालतप्रतिको। त्यो अदालतले त्यो भिड देखेर लाज मान्नुपर्छ कि यो देशको जनतालाई एकजनालाई हामीले
अदालतले त भिड होइन, तथ्य र प्रमाण हेर्नुपर्ने हो।
होइन, त्यो भिड हेरेर लजाउनुपर्छ हो कि यो नागरिकलाई किन विश्वास छैन ममा। हर्क साम्पाङ एउटा निष्पक्ष स्वतन्त्र उम्मेदवार भएर जितेको एकल मेयर हो, होइन।
हो,
त्यसरी नै हो बालन र गोपी हमाल, होइन।
त्यही हो।
अनि कसरी कम्पेरिजन हुन्छ? रवि लामिछाने 21वटा सांसद भएको दलको नेता हो। हेर्नुहोस्, इङ्ग्लिसमै भन्छ, if the problem is very big, break it down to small pieces.
हवस्।
त्यसमा प्रमाण ल्याइदिउँ, प्रमाण देखाइदिउँ भन्यो, प्रमाण छैन, देखिएन। बालेनलाई एउटा पक्षले, नेपाली कङ्ग्रेसले बालेनलाई खासै छोएको देखिँदैन, एमाले बालेनप्रति लागेको छ हात धोएर।
हो।
सहकारी वा रवि लामिछाने वा रासोपालाई नेपाली कङ्ग्रेस बाहेक एमाले त्यति छोएको देखिँदैन, वा अहिले सत्ता गठबन्धनको अरू दलहरूले त्यति हिम्मत गरेको देखिँदैन। एकजना नेपाली काङ्ग्रेसकै त्यो पनि एक दुईवटा गुट भनौँ न, एउटा गुट लागेको छ। सो यसरी नै त्यो डिस्ट्रिब्युट गरेर तिमी यो गर, म यो गर्छु, यो गर। तर यो गठबन्धन यति ठुलो आश लाग्दो गठबन्धन यसैको लागि भए हो।
तपाईँहरूलाई अत्यन्तै धेरै माया गरेको केपी शर्मा ओलीले एकताका के भनिन्थ्यो भने यो एमालेकै बी पार्टी जस्तो हो, एमालेको इसारामा चल्छ। यो अझ कतिपयले के भन्थ्यो भने एमाले एउटा सूर्य ग्रह हो भने यो त्यसको उपग्रह हो, होइन? जे एमाले भन्यो त्यही रासोपाले भन्ने हो, जे ओलीले बोले त्यही रविले बोल्ने हो भन्थे। त्यो धेरै माया गरेको। अर्कोतर्फ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तपाईँको सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको भनेर तपाईँकै सभापतिले बोलिसकेपछि अब त यसमा सत्यता छैन भन्न मिलेन, त्यतिकै बोल्ने कुरो भएन। जसले प्रस्ताव गरे हो, जसलाई गरे हो त्यो व्यक्तिले, त्यो पनि अब माया नै ठान्नु पर्ला। भनेपछि तपाईँलाई किन यस्तो लाग्दैछ कि घेराबन्दी भइरहेछ, यो तथ्य प्रमाणको आधारमा संस्थाहरूले अनुसन्धान गर्ने भन्दा पनि दुराशय राखेर पार्टीहरूले यसको अस्तित्व समाप्त पार्नका लागि षड्यन्त्र गरेको हो भन्ने किन लाग्दैछ? यो त माया गरेका नेताहरू, माया गरेका पार्टीहरू हुन्।
माया गरेको पनि हो, तर काखमा राखेर माया गर्दै छुरी पनि हानिदियो। सत्ता त्यो बेला अझै महत्त्वपूर्ण हुँदो रहेछ जब सत्तामा साझेदार पनि हुन्छ। त्यो साझेदार कस्तो आचरणको छ र कुन उद्देश्यले आएको छ त्यो कुरा बुझ्न एकदम जरुरी हुँदो रहेछ, होइन।
दाउ हेरेर बस्या हो कि समन्वयकै लागि हो, होइन?
हामीलाई त्यो सहकार्य गर्न आएको हो कि सिद्ध्याउन आएको भन्ने कुरा त्यो बुझ्नुपर्ने हुन्छ, होइन।
सहकार्य गर्न आएको हो कि सिद्धाउन, त्यो हेर्नु पर्यो, होइन?
त्यो हेर्नु पर्दो रहेछ। त्यो दोस्रो भयो साझेदार, होइन।
साझेदार। नमस्कार दर्शकबिन, सेरोफेरो पनि पछिल्लो हप्ता राजसभामय भएको छ। एक हिसाबले भन्यो भने देश नै राजसभामय भएको छ र यो बृहत एउटा राजनीतिको पाटो हो। हामीले अहिले हेर्दा सर्र हेर्दा के लाग्छ भने रवि लामिछानेमाथि आरोप छन्, प्रहरीले अनुसन्धान गर्दैछ, रासोपाले असहयोग गरेको छ। कुरा यतिमा सीमित छैन, यो बृहत राजनीतिको एउटा पक्ष हो। किनभने पुराना शक्तिहरूले नयाँ शक्तिलाई सिद्धाउनु पर्नेछ आफ्नो अस्तित्व र रक्षाका लागि।
आफू टिकिरहनका लागि नयाँ शक्तिले पनि पुराना केही अनुहारहरूलाई तिनीहरूको जुन इमेज छ त्यसलाई सकेसम्म भत्काउनु पर्नेछ आफूले ठाउँ बनाउनका लागि, स्पेस क्रिएट गर्नका लागि। म धेरै भूमिका बाँध्दिनँ, भूमिका मैले धेरै बाँधेँ भने फेरि हाम्रा आमन्त्रित व्यक्तित्वले के बोल्ने भन्ने हुन्छ। मनिस झा हुनुहुन्छ, रासोपाका प्रभावशाली नेता। उहाँ भर्खरै चीनबाट फर्किनु भएको छ, हतार हतार आफ्नो भ्रमण तालिका छोट्याएर। हामीलाई त लागेको थियो त्यही दिन अर्को दिन आइहाल्नुहुन्छ होला, जे होस् एक दुई दिन बसेर पुरा जति समयका लागि जानुभएको उहाँहरूको टोली त्यति नबसेर टोली फर्किएको छ। उहाँहरूले प्रेस मिटको तयारी पनि गरिरहनु भएको छ। त्योभन्दा अगाडि हामी रासोपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद र रासोपाको देखिने अनुहार, सुनिने आवाज पनि आधिकारिक धारणाका लागि उहाँसँग बुझ्छौँ पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा। नमस्कार मानेज्यू, स्वागत गरेँ।
नमस्कार।
के लेख्दै हुनुहुन्छ मोबाइलमा?
म तपाईँसँग कुरा गर्दै पोइन्टहरू।
सबैभन्दा पहिला त तपाईँहरू आउनुभएको छ, नयाँ कुरा भयो भनेको यो घटनाक्रमभित्रको नयाँ पुरै चाहिँ छोट्याउनु भएन, अलिअलि छोट्याउनु भयो होइन तालिका।
हजुर,
अनि यो आउनुको पृष्ठभूमिको बारेमा अलिकति बोलिदिनुहोस् न।
हामी पुग्यौँ। त्यस यहाँबाट पुगेर नान्जिन सहर पुगेका थियौँ। नान्जिन सहर पुगेको रातिकालीन भोज उहाँहरूले आयोजना गर्नुभएको थियो र हामी त्यो खाना खान बसेको मात्र थियौँ। अनि यहाँबाट यस्तो यस्तो हुँदैछ भनेर कुरा आयो, ल हामी फर्क्यौँ। त्यसो भए हाम्रो सभापतिज्यूमा हामी नभएको अवस्थामा यस्तो किसिमको प्रहारहरू, यस्तो प्रयासहरू हुँदैछ। यो जानुभन्दा अगाडि पनि एक दुईजना साथीहरूले चाहिँ भन्नुभएको थियो,
ए यो तयारी छ है भनेर।
तयारी छ, यिनीहरूले जे पनि गर्न सक्छन्, दुई तिहाई छ, पुरानो दल हो, अनि यसरी नै देश चल्नुपर्छ जसरी अहिलेसम्म चलिरहेछ भन्ने सोच भएका व्यक्तिहरू हुन् होइन। तिमीहरू नयाँ पारा किन चाहियो, नयाँ दल किन चाहियो, हामीले जसरी तसरी चलाएकै थियौँ नि, देश यसरी त चल्छ भन्ने जस्तो गर्नुहुन्छ उहाँहरू। त्यसैले जे पनि गर्न सक्छन्, तिमीहरू नभएको बेलामा कुनै प्रहार हुनसक्छ भन्नुभएको थियो। हामीले त्यस्तो भएन, हामी फर्किहाल्छौँ भनेर भनेका थियौँ। नभन्दै जानु, पुग्नु र पहिलो रात्रिकालीन भोजमै हुँदै गर्दाखेरि त्यस्तो आउनु। त्यसपछि त्यहाँ केही मान्छेहरू आउनु जो हुनुहुन्थ्यो होस्ट, उहाँहरूलाई हामीले भन्यौँ अनि उहाँहरूले पनि सहयोग गर्नुभयो, बुझ्नुभयो कुरा। तर अहिले चिनको त्यहाँको फेस्टिभलको टाइम, नेपालीहरू पनि दसैँमा नेपाल फर्किने टाइम, त्यो सबै भएकोले र चिन र नेपाल जति नजिक छ त्यति नम्बर अफ फ्लाइट्स त्यति धेरै सङ्ख्यागत रूपमा भारत जतिको छैन नेपालको चिनसँग होइन। जम्मा दुई तिनवटा एयरपोर्ट मात्र कनेक्टेड छन् र त्यसमा पनि दैनिक एउटा मात्र फ्लाइट भएकोले गर्दाखेरि त्यो त्यसमा पनि
प्याक भएर अलिअलि ढिलो किन भयो भन्ने कुरोको भूमिका बाँध्दै हो तपाईँ?
कोरिया, ब्याङ्कक, हङकङ धेरैवटा ठाउँको ट्रान्जिट चिन पनि भएकोले गर्दाखेरि त्यो उता डाइरेक्ट फ्लाइटहरू छ तर त्यता पनि नपुगेर चिन भएर आउँछन् कतिजना।
ट्रान्जिट हुन्छ, ट्रान्जिट हो।
त्यसले गर्दाखेरि हामीले टिकट पाउन ढिलो भयो र जति सक्दो चाँडै पायौँ, हामी दुईवटा समूहमा बाँडेर फर्किन थाल्यौँ, त्यो हो।
ए अह
त्यसैले हामी त पुगेकै दिन फर्किन तयार थियौँ होइन। तर एउटा कुरा चाहिँ के देख्यौँ भने त्यो दिन राति अबेरसम्म सबैजना सँगै बसेर हामीहरू हेऱ्यौँ होइन।
Since mobile data is turned off, you'll have to connect to a Wi-Fi network first.
त्यो हेर्दै गर्दाखेरि यहाँको भिजुअल हेरिरहेको थियौँ, साथीहरूसँग कुरा गरिरहेको थियौँ र जसरी शुभेच्छुकहरू, जसरी हाम्रो सहयोगीहरू, हाम्रो साथीहरू, हाम्रो सहयात्रीहरू जसरी पार्टी अफिस पुग्नुभयो र मजाले उपस्थिति देखाउनु भयो, त्यसले चाहिँ हामी हौसियौँ कि होइन, यति सजिलै यिनीहरूले चाहेको कुरा गर्न सक्दैनन्, 2-3 घन्टामा यो जमात पुग्न सक्छ भने त अझै हामी बलियो छौँ भन्ने कुराहरू।
अह अह
र यो दुई तिहाई भनेको छन् आफै आफ्नो किसिमको उहाँहरूको सोचाइ हो, तर जनमत हामीसँग पनि कम छैन है भन्ने किसिमको हामीले सोचेर त्यो भयो, त्यसरी नै अगाडि बढ्यो कुराहरू।
भनेको तपाईँलाई त्यही दिन समाउँछ जस्तो नै लागेको थियो?
सुरुमा केही बेर यिनीहरूको ठेगान छैन जस्तो लागेको थियो होइन। आफ्नो मान्छेहरू जसमा मुद्दा छ, जसमा त्यस्तो अभियोग छ, अभियोजन छ, तिनीहरूलाई मन्त्री बनाउने होइन, र अरूमा अभियोजन मुद्दा सबै पक्षबाट एक किसिमको क्लिन चिट पाएर अब हिजो अस्ति रवि लामिछानेज्यूले, रवि दाईले फेसबुकमा भन्नुभएको कुरा स्पष्ट छ नि। यसलाई दुईवटा पाटोमा बाँड्नुहोस्।
क्लियर छ। हामीले
पहिलो पाटो हामी क्लिन चिट पाएको हो, दोस्रो पाटोमा केही छ भने कानुनी प्रक्रियामा जानुहोस्, अनुसन्धानमा जानुहोस्, प्रक्रियागत रूपमा त्यसमा गर्नुहोस्।
अनुसन्धान
मैले कहाँ साथ सहयोग गर्नुपर्छ म तयार छु, होइन?
फेरि सहकारीको समितिले पनि भनेको कुरो त्यही नै हो, स्पष्ट छ।
त्यही हो। अनि यो के यो बुद्धिजीवीहरू पनि छन् कतिजना, आफ्नो बुद्धि कतातिर दुई प्याकमा बन्देज लगाएर अनि दाई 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 गर्नेहरू, होइन? तिनीहरू पनि के व्याख्या गरिरहेछन्। हामीले त स्पष्ट भनेको छौँ कि यसलाई हेर्नुहोस्, इङ्ग्लिसमै भन्छ, if the problem is very big break it down to small pieces. समस्या ठुलो छ भने यसलाई सानो टुक्रामा बाँड्नुहोस्। समस्या ठुलो छ सहकारी, हामी यसलाई चारवटा टुक्रामा बाँड्न चाहन्छौँ, होइन? चारवटा टुक्रामा बाँड्दै गर्दा पहिलो टुक्रा के हो? जे अभियोग लागेको थियो त्यो हो।
हवस्।
त्यसमा प्रमाण ल्याइदिउँ, प्रमाण देखाइदिउँ भन्यो, प्रमाण छैन, देखिएन। सहकारी समिति छानबिन समितिले धरी भन्यो कि छैन, प्रमाण देखियो, त्यो एउटा टुक्रा क्लियर छ, होइन? अब पनि त्यसमा कतिले केही तर्क गर्न चाहन्छन्, विवाद गर्न चाहन्छन्, तैँले राजनीति छोड्ने कि मैले छोड्ने भन्न चाहन्छन् भने हामी टेबल टकको लागि तयार छौँ। एक्लै होइन, जमात लिएरै आयो हुन्छ, हामी तयार छौँ, होइन? के छुसछुस फेसबुक र ट्विटरमा कटाक्षहरू गरिरहने, आउन टेबल टक गरौँ, होइन? त्यो पहिलो बुँदामा हामी त्यसरी भन्छौँ। दोस्रो बुँदा, अब रवि लामिछाने म्यानेजिङ डाइरेक्टर भएको कम्पनीले त्यति पैसा लगेको थियो, 15% उहाँ स्वेट इक्विटीमा हुनुहुन्थ्यो, तर नेपाली कानुनले स्वेट इक्विटी नबुझ्ने भएकोले गर्दा उहाँ चाहिँ भागीदार हुनुपर्छ भनेर भनेको छ। उहाँ पूर्णकालीन त त्यहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थेन, एउटा सीमित अवधिमा हुनुहुन्थ्यो। त्यो अवधिमा 23 करोडको ट्रान्जेक्सन भएको छ अरे। 15%को दरले उहाँले त्यसको भागीदारी लिनुपर्छ भने त्यसलाई कानुन
भनेको 65 करोड 54 लाखको कुरो त्यो होइन।
होइन। तपाईँ जिम्मेवारी जति लिनुहुन्छ, तपाईँ यो अफिसमा काम गर्नुहुन्छ, तपाईँ होइन, तपाईँ त जति समय काम गर्नुहुन्छ त्यसको भागीदार हो नि त तपाईँ, होइन?
13 भन्नुभयो कि 15? त्यही भनेको त्यो कति 13 कि 15 कति भन्नुभयो तपाईँ?
त्यस्तै त्यस्तै समय छ, होइन? अब त्यसमा जति ट्रान्जेक्सन भएको छ, 22-23 करोडको ट्रान्जेक्सन भएको छ त्यो अवधिमा, त्यसको 15% त उहाँ ल हुन्छ, कानुनी प्रक्रिया के हो भन, म तयार छु।
22 23, ए 23 चाहिँ भन्नु। त्यो
त्यो दोस्रो पाटो हो, होइन? सहकारीको चारवटा पाटो भन्दैछु म। अब तेस्रो पाटोमा आउनुहोस्। तेस्रो पाटोमा त्यही जीबी राई जसले सहकारीबाट पैसा लिए, जसले गोर्खा मिडियामा राखे, उसको टोटलमा 41वटा कम्पनीमा सहकारीको पैसा राखेको छ उसले। प्रमाणित AP1 पनि हो एउटा, जहाँ समितिले रिकमेन्डेसनमा लेखेको पनि छ कि AP1मा टेलिभिजनमा, AP1 टेलिभिजनमा पैसा गएको देखियो भनेर। त्यसको चर्चा किन गर्दैनन् कोही, होइन? त्यो अर्को प्रश्न हो। र चौथो, 87 अर्बको ट्रान्जेक्सन देखियो भन्नुभएको छ, 47 48 50वटा कतिवटा सहकारीबाट, सबैबाट गऱ्यो भने त 200 अर्बभन्दा धेरैको देखियो भन्छ। उहाँहरू किन यतिमै अड्किनु भएको छ? अरूको कुरा किन गर्नुहुन्न?
यो त फेरि सहकारी छानबिन समितिले देखाएको कुरो मात्र भयो, त्योभन्दा बाहेक त अझ कति छ कति छ नि, यहाँ त आतङ्कै सिर्जना गरेको छ नि।
त्यही त, संसार त त्योभन्दा धेरै ठुलो छ, होइन? तर उहाँहरूको संसार त त्यतिमै अड्कियो क्या फेरि, होइन? त्यो हामीले स्पष्ट रूपमा बुझ्ने हो भने हेर्नुहोस्, म स्पष्ट रूपमा अब भन्न एउटा कुरा के चाहन्छु भने, जुन रवि दाईले आफै पनि भनिसक्नुभयो कि समस्या समाधान गर्नतिर लाग न, र त्यसमा कतै म दोषी हो भने मलाई पनि कानुनी कारवाही गर, तर तिमीहरू म लक्षित भएर 87 अर्ब वा भनौँ सबै गर्दाखेरि 200-300 अर्ब पुग्छ, त्यो चाहिँ किन बिर्सिरहेछौ, होइन? कि त्यो तिम्रो आफन्तहरू फल्ना थापाको फल्ना थापा भएकोले गर्दा चुप लाएर बस्या हो कि, होइन? कि तपाईँहरूलाई सबै समेट्नु छ, त्यो समस्या जडदेखि नै समाधान गर्नु छ। त्यो चर्चा कसैले गर्दैन। जतिकै अध्ययन गरेकै होस्, जतिकै बुद्धिजीवी भनौँ, जतिकै के के चलाउने भनौँ, कोही चर्चा गर्दैन, होइन? रवि लामिछाने, रवि लामिछाने। अनि तपाईँले भन्नुभएको अघिको कुरामा म अहिले पूर्ण रूपमा सहमत के कुरामा हुन थालेको छु भने,
भूमिकामा
यो नेपाली काङ्ग्रेसको त नेपाली काङ्ग्रेस समर्थित समाज, नेपाली काङ्ग्रेस समर्थित कार्यकर्ता, त्यो दाई काका भाइ भाउजू सबैको चाप्लुसी गर्नेहरू सबैको लागि अहिले राजनीतिक वृत्तमा एउटा कुरा मात्र अस्तित्वमा छ, त्यो कुरा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, होइन? उहाँहरूको बागडोरमा छ सबै चिज, कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, यति चिज छ, होइन? दिनको कति लास आइरहेछ, के आइरहेछ, त्यसमा हाम्रो then कति छ भन्दाखेरि त 34 वर्ष उहाँहरूले चलाउनु भएको छ, 150 दिन मात्र हामीले सरकार चलाउनु पाएको छौँ।
त्यो केही कुरा चर्चा गर्न चाहनुहुन्न। जति बेला पनि रासोपा सहकारी, रासोपा सहकारी, होइन, त्यो भएछ। अब यो भएपछि के भयो त, हामी कसरी सोच्दैछौँ त्यो कुरालाई भने अब कि त आर कि त पार हो, होइन, वारपारको लडाइँ छ।
वारपारको लडाइँ सुरु भयो।
अब यो कुरा बुझियो कि यी 34 वर्षदेखि राजनीतिलाई यसरी नै देशलाई चलाइराखेकाले सजिलै छोड्नेवाला छैनन्, देश यसरी नै चल्छ भन्ने बाहेक उहाँहरूले अरू जानेकै छैन।
हो।
र उहाँहरू के तडपिरहनु भएको छ, उहाँहरूलाई सहकारी समस्या होइन, उहाँहरूलाई रवि लामिछाने समस्या होइन, उहाँलाई यो 87 अर्ब समस्या होइन, उहाँलाई भइरहेको देशको अरू अरू समस्याहरू समस्या होइन, उहाँलाई समस्या के हो भने अब नयाँले हाम्रो पालो खाइदिने भयो, हामीले 34 वर्षदेखि जसरी देश चलाएर आइरहेका छौँ त्यो खाइदिने भयो, अब यिनीहरूले हाम्रो अस्तित्व खतरामा भयो, त्यसैले गर्दा एउटा व्यक्तिको पछाडि जाउँ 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 भनेर लागेका छन्। सो यिनीहरूको लागि अहिले राजनीतिक वृत्तमा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, सहकारी बाहेक केही पनि छैन राजनीति। त्यो बाहेकको केही कुरा गरेको सुन्नुहुन्छ नेपाली काङ्ग्रेस नेताहरूले कतै कुनै मञ्चमा, वा कार्यकर्ताले, वा चाप्लुसले, वा के सल्लाहकारले, वा बुद्धिजीवी कहलाउँदाहरूले? छ के? छैन नि। जति बेला पनि रासोपा, जति बेला पनि रवि लामिछाने, जति बेला पनि सहकारी, मानौ कि कुनै अरू कुरा त अस्तित्वमै छैन। र त्यसमा पनि यो मैले अघि भनेको जस्तै यसलाई चारवटा पाटोमा कुरा गरौँ न, एक यो, दुई यो, तिन यो, चार यो, होइन, उहाँहरू एउटैमा अड्किएको छ। फेरि त्यसको त्यो मुद्दाको पनि एउटै कोणमा अड्किएको छ। त्यो भनेको त बौद्धिक दरिद्रता हो, स्पष्ट रूपमा बौद्धिक दरिद्रता हो।
अब यो कुरो छँदैछ। फेरि यो मैले स्पष्ट पारिसकेको भएर रवि लामिछानेको विषयमा संसदीय छानबिन समितिले के भनेको हो भन्ने कुरा योभन्दा अगाडि नै तपाईँले पनि हेरिसके भन्नुभयो त्यहाँ, त्यही भएर थप व्याख्या त्यसको लागि परेन। यही कुरामा कङ्ग्रेसको विषयमा त म तपाईँलाई एकछिनमा सोधौँला। त्योभन्दा अगाडि रवि लामिछाने मात्र त छैनन् नि, वैकल्पिक शक्तिकै कुरा गर्ने हो भने बालेन छन्, हर्क छन् होइन, उता धनगढीतर्फ गोपी हमाल छन् जसले समन्वय पनि राम्रै गरेको जस्तो देखिन्छ, विवाद बिना काम गरेको जस्तो देखिन्छ। यद्यपि पछि के हुन्छ थाहा छैन। काठमाडौँमा पनि बालेनलाई पनि पहिला योभन्दा अगाडि यति साह्रो अवरोध हस्तक्षेपहरू थिएन, पछिल्लो समय ह्वात्तै बढेको छ। अब धनगढी के हुन्छ त्यो फरक बाटो भयो। भनेको अरू अनुहारहरू पनि छन्। फेरि वैकल्पिक र नयाँ शक्तिको नाममा रासोपालाई अहिले ढालियो भने ल रासोपा ढल्ला, लोकप्रिय अनुहार हो रवि लामिछाने। तर रवि लामिछाने त चिनिएको अनुहार हो। योभन्दा अगाडि बालेनलाई चाहिँ मान्छेले खासै चिन्दैनथे, तर आए भनेपछि यस्तै लुकेका मान्छे पनि आउँछन् होला नि। अनुहारभन्दा पनि मान्छेले त विकल्प खोजिरहेको छ भनेपछि एकजना रवि लामिछानेलाई मात्र ढाल्नतिर मात्रै केन्द्रित भएर वैकल्पिक राजनीतिको बाटो बन्द गर्न सकिन्छ?
प्रयास गर्दैछन्, त्यही हो प्रयास। यस्तै हेर्नुहोस्, बालेनलाई एउटा पक्षले, नेपाली कङ्ग्रेसले बालेनलाई खासै छोएको देखिँदैन, एमाले बालेनप्रति लागेको छ हात धोएर। सहकारी वा रवि लामिछाने वा रासोपालाई नेपाली कङ्ग्रेस बाहेक एमाले त्यति छोएको देखिँदैन, वा अहिले सत्ता गठबन्धनको अरू दलहरूले त्यति हिम्मत गरेको देखिँदैन। एकजना नेपाली काङ्ग्रेसकै त्यो पनि एक दुईवटा गुट भनौँ न, एउटा उपगुट लागेको छ, त्यति भयो। अब त्यसरी नै हेर्नुहोस्, सार्वजनिक लेखा समितिको तर्फबाट कुलमान घिसिङप्रति प्रहार छ, होइन? एउटा 18-19 महिना पहिला लेखिएको पत्रको बहानामा इन्दिरा राणा मगरमा प्रहार भयो। सो यसरी नै त्यो डिस्ट्रिब्युट गरेर तिमी यो गर, म यो गर्छु, यो गर। तर यो गठबन्धन यति ठुलो आश लाग्दो गठबन्धन यसैको लागि भए हो कि पालै पालो मान्छेहरूमा प्रहार गरौँ? त्यो त होइन होला नि। त्यो होइन होला भन्ने म विश्वास अझै गर्न चाहन्छु कि त्यसको लागि त गठबन्धन बनेको
नै यो गठबन्धन त बन्नु चाहिँ के का लागि पर्थ्यो भने अहिलेसम्मको जुन पुराना दलहरूबाट, परम्परागत दलहरूबाट चरम निराशा यो देशले पायो, जुन किसिमको आक्रोश व्याप्त छ समाजमा उनीहरूको कार्यशैलीको कारणले, भ्रष्टाचारको कारणले, कुशासनको कारणले हो, त्यसको चाहिँ ब्याज स्याज सहित चुक्ता गर्ने गरी उनीहरूले पर्फर्मेन्स देखाउनु पर्ने हो, त्यसका लागि बनेको हुनुपर्ने हो।
हो त, हो त, होइन?
हाम्रो अपेक्षा त्यो थियो
मैले यो सदनको प्राङ्गणमै पनि भनेको थिएँ, तपाईँहरूमध्ये कतिले प्रश्न सोध्दै गर्दा यो गठबन्धन बनेको छ के भन्नुहुन्छ भन्दै गर्दा मैले यो गठबन्धनले राम्रो सडक बनाइदियो भने त्यो सडक मेरो लागि पनि हो, होइन?
सबैको लागि
त्यो त नेपाली काङ्ग्रेस र एमाले मात्र वा अहिलेको गठबन्धनका दलका सदस्य मात्र हिँड्न पाउँछन् भन्ने त हुँदैन, त्यसमा त सबै हिँड्छ, होइन?
हो। सहकारी जत्तिकै स्वास्थ्य र शिक्षा क्षेत्रमा आतङ्क छ, यसलाई अन्त गरिदियो भने सबैको छोरछोरी पढ्छन्, सबै अस्पताल जान्छौँ हामी।
म भर्खर तपाईँले अघि नै पृष्ठभूमिमा जोड्नुभयो, चिनको भ्रमण गरेर आयौँ, एआईको छ, होइन, कहाँ पुगिसक्यो, कसरी सोचिरहेछन्, होइन, उनीहरूको लक्ष्य के छ, होइन, के कुरा गर्छन् उनीहरू।
हो संसार। हो
अनि हामी चाहिँ यो सबै दल एक ठाउँमा आएर नयाँ आएको यो दुई चारजना छन् पढे लेखाहरू, यिनीहरूलाई सिध्याउनुपर्छ। राजनीति त हाम्रो पेवा हो, हाम्रो बपौती हो, होइन, हामी बाहेक कोही आउन पाउँदैन, मैले ठेक्का लिएको छु, मेरै हो भनेर त्यसरी बसेका छन्।
ओलीलाई अमेरिकामा पनि प्रश्न आयो यो।
सो त्यसरी सोचेर त कहाँ हुन्छ, होइन? वा भनौँ हामी नै राजनीतिमा लाग्दाखेरि त्यो तत्त दलबाट लागेको भए चाहिँ हामी ठिक मान्छे, हामी फरक दलमा आएर लागिदियौँ हामी गलत मान्छे, होइन? त्यो त हुँदैन नि। त्यही भएका केही राजनीतिज्ञहरूको टिममा बसेर काम गर्दै गर्दा हामी सबै राम्रो मान्छे, होइन?
काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले एउटा कुरा के भन्नुभयो भने हाम्रो पार्टीमा रहनुभएका, हामीसँगै रहनुभएका विद्वान मित्रहरूबाट हामीले केही कुरा सिक्यौँ। तपाईँले सुन्नुभएकै होला, हामीले केही कुरा सिक्यौँ, हामीलाई विश्वास थियो हामीबाट पनि उहाँहरूले केही सिक्नुभयो भनेको। सभापति शेरबहादुर देउवाले योभन्दा अगाडिका सभापति गिरिजाप्रसाद कोइरालासँग भिडेरै यहाँसम्म आएका हुन्। हामी पनि सभापति देउवासँग भिडिरहेका छौँ, आफ्नो स्थान पक्का गरिरहेका छौँ भनेको गलत कामको विरोध पनि गरिरहेका छौँ, राम्रोको समर्थन पनि गरिरहेका छौँ। तर उहाँहरू चाहिँ प्रतिस्पर्धा के विषयको हुँदो रहेछ भने आफ्ना सभापतिको पापको भारी कसले कति धेरै मात्रामा बोक्ने भन्नेमा प्रतिस्पर्धा। हामीबाट केही सिक्नु भएको रहेनछ भनेर यो विशेष गरेर तपाईँ र स्वर्णिम वाग्लेलाई भनेको हुनुपर्छ, नाम त उहाँले लिनु भएन।
होइन, त्यो त्यसरी हामी त्यो कुराहरू नसिकेकोमा हामीलाई आज खुसी छ, है। त्यो कुराहरू सिकेनौँ। हामी मन्त्री बन्नलाई एउटा गुटमा जाने, महामन्त्री बन्नलाई अर्को गुटमा जाने, अब सभापतिको लागि सबै सभापति उनको श्रीमती उसको आफन्त सबैको पापको भारी बोक्दै हुनुहुन्छ अरे भनेर पनि सुन्यौँ, होइन? अहिलेको बेस्ट मन्त्री नै उहाँको श्रीमती भनेर भन्न थालिएको पनि सुन्यौँ। अहिलेसम्म यो भुटानी शरणार्थी बिर्सिदिनु भयो पनि सुन्यौँ, होइन? 2056 सालदेखिको भ्रष्टाचार सबै वाइट बडीदेखि लिएर सबै बिर्सिदिएर अब उहाँ हाम्रो आदरणीय प्रधानमन्त्री 2 वर्षभित्र बन्दै हुनुहुन्छ भनेर भन्न थालेको पनि सुन्यौँ, होइन? त्यो कुराहरू हामीले नसिकेकोमा हामीलाई गर्व छ। हामी त्यो कुरा नसिकेकोमा हामी हर्षित छौँ,
आलोचनात्मक चेतको कुरो क्या।
होइन? किनकि हाम्रो दलभित्र त्यो मन्त्री बन्नलाई एउटा गुट, महामन्त्री बन्नलाई एउटा गुट, अर्को गुट, त्यो त्यसरी जानु नै छैन, होइन? सुडान घोटालाको सबै पापको भारी बोकेर मन्त्री बन्ने पनि उही हो, होइन? अरू सबै घोटालाको सबै पापको भारी बोकेर त्यो गुटको महामन्त्री बन्ने पनि उही हो। अब त्यो एउटा परिवार र आफन्तले गरेको, सभापति उनको श्रीमती सालो सबैले गरेको पापको भारी बोकेर अगाडि बढ्ने योजना बनाउँदै गरेको पनि उही हो। अनि हामीलाई सोध्नुहुन्छ उहाँ, हामीले के के पापको भारी बोक्नुपर्ने भन्नु त? हाम्रो सभापतिले त पाप के गरेको प्रमाणितै भएको छैन, भएको छ? प्रमाण ल्याइदिउँ प्रमाण ल्याइदिउँ भनेर सदनमा लाइभमा त्यति उपस्थितमा सम्मानित सदनमा च्यालेन्ज गर्ने मान्छेले प्रमाण ल्याउन नसक्दा अझै हामीलाई कटाक्ष। अचम्म लाग्दैन तपाईँलाई?
सभापतिले पनि के भने रवि त्यस्तो होलान् भन्ने त मैले सोचेकै थिइनँ,
त्यो कुराहरू नसिकेकोमा अब त्यो बिचरा अब उमेर वयोवृद्ध हुनुहुन्छ, होइन, पाको हुनुहुन्छ, त्यति अनुभवी हुनुहुन्छ। अब उहाँलाई त जे गएर कानमा जसले के सुनाइदियो त्यही हुन्छ नि, होइन? तपाईँ हामी जस्तो खुला रूपमा त।
त्यति लाटो होलान् र 5 पटक प्रधानमन्त्री भएको मान्छे त्यति लाटो नै होलान् र?
तर राजनीतिक रूपमा मान्छेले जब बोल्छ नि, आफ्नो पार्टीमा बोल्छ,
उनी हत्तपत्त नबोल्ने मान्छे फेरि।
हत्तपत्त नबोल्ने मान्छे र उहाँले बोल्नु र जसरी सम्भावित सभापतिको लडाइँमा हुँदै गर्दाखेरि गगन कुमार थापाज्यूले सबै भ्रष्टाचारको भारी बोकेर स्वीकारेर अगाडि बढ्न तयार हुनुहुँदैछ, त्यसरी आफ्नो परिवारको सदस्यको राजनीतिक भविष्यको लागि जे तर्क गरे पनि पत्याइदिन त सकिहाल्छ नि एकछिन त, होइन? यो भाइ त गजब रहेछ भनेर त्यो त
गगनलाई गजब। यद्यपि शेरबहादुर देउवाले रवि लामिछाने सहकारी ठग हुन् भनेर रवि लामिछाने सहकारी ठग हुने होइन, कसैले पनि भनेर हुने होइन, त्यो तथ्य र प्रमाणले पुष्टि गर्ने हो।
हुँदैन नि। त्यो कुरा
तपाईँहरूले ठग होइनन् भन्दैमा नहुने पनि होइनन्, फेरि दुइटै कुरो त्यो भयो।
होइन होइन
अब अर्को कुरो एउटा प्रश्न तपाईँहरूमाथि के उठिराखेको छ जबरजस्त रूपमा भने रासोपामाथि कि ठिक छ पुराना दलहरूले भ्रष्टाचार गरे, उनीहरूको कुशासन, उनीहरूको त्यो जे जति हो फट्याइहरू तपाईँले नै सुडान घोटालादेखि लिएर वाइट बडीदेखि लिएर सबै थोक बेली विस्तार लगाइसक्नुभयो। अझ भन्ने हो भने यिनीहरूका काण्डहरूको विषयमा त हामीले भन्ने हो भने एउटा महाकाव्य लेख्दा पनि सकिँदैन, त्यो धेरै छन्, नामै मात्र लेख्दा पनि कति ठाउँमा कतिपटक घोटाला भए होइन। तर के भनिन्छ भने फरक राजनीति गर्छौँ भन्ने, वैकल्पिक राजनीति गर्छौँ भन्ने, तर आफूमाथि अनुसन्धान, यद्यपि अनुसन्धान भइसकेको छ है, संसदीय समितिले त गरिसकेको छ, त थप अनुसन्धान गर्छौँ भन्दै गर्दाखेरि अनुसन्धानलाई सहयोग गर्नुको सट्टा त्यसलाई चाहिँ अर्कै अर्कै नाम दिएर अवरोध सिर्जना गर्ने, हल्ला गर्ने, रोइलो गर्ने, तपाईँहरू कानुनभन्दा, तपाईँहरू चाहिँ नि अनुसन्धानभन्दा, यहाँको विधि र प्रक्रियाभन्दा, संविधान ऐन कानुनभन्दा माथि हो र भन्ने प्रश्न उठिरहेको छ। के भन्नुहुन्छ?
होइन नि, होइन नि, सम्बन्धित
व्यापक रूपमा आइरहेको छ। तपाईँ सोसल मिडियामा पनि एक्टिभ मान्छे हो, तपाईँ पक्कै अपडेट हुनुहुन्छ।
होइन। यसमा अनुसन्धान गर्नुहोस्, मैले कहाँ सघाउनु पर्ने छ, मेरो कति गल्ती छ भने समात्न आउनुहोस् भनेर त बोलि नै सक्नु भएन सभापतिज्यूले, होइन र? फेसबुक लाइभमा जुन 40-41 मिनट आउनुभयो त्यसको लास्टको 10 मिनट जस्तो सुन्नुहोस् न, त्यहाँ त उहाँले मैले जवाफ दिनै पर्दैन नि। आजभन्दा लगभग 3 दिन अगाडि त उहाँले नै भनिसक्नुभयो कि त्यसलाई दुईवटा पाटोमा राख्नुहोस्, पहिलो पाटो क्लियर छ, दोस्रो पाटोमा म कतै भागीदार छु, मैले के बेहोर्नुपर्छ, मैले अनुसन्धानमा त मैले सघाउनुपर्छ। Not only यो गोर्खा मिडियाको कुरा, इन्टायर सहकारीको कुरामा मैले तपाईँलाई कतै सघाउनुपर्छ भने भन्नुहोस् न, र म कतै भागीदार छु भने मलाई पनि कारवाही गर्नुहोस् भनेर त भनिसक्नु भयो नि। अब योभन्दा धेरै के गर्नुपर्ने? र अर्को कुरा के हो भने कसैले
ठ्याक्क आरोपकै विषयमा कुरा गरौँ न। आरोप अर्को के लाग्यो भने बाहिर चाहिँ अनुसन्धानमा सघाउँछु भन्ने कुरा गर्ने, त ठ्याक्क पक्रिन्छ रे, समाइहाल्छ रे भन्ने, यद्यपि त्यो समाउने प्रोसेस त त्यो होइन, तपाईँलाई पनि थाहा छ, तर अब फेरि यो सत्ताको चरित्र के हो त्यो भन्न सकिन्न। तपाईँहरू सांसद हो, सांसदहरूलाई समाउँदाखेरि त्यो जानकारी गराउनु पर्ने, अर्को कुरो पक्राउ पुर्जी चाहिने जारी गर्नुपर्ने, अदालतको अनुमति लिनै पर्ने, यतापट्टि सङ्घीय संसद सचिवालयको सभामुखको अनुमति लिनुपर्ने, यी कुराहरू छँदैछन्।
त्यही त
तर पक्राउ गर्छ रे भन्ने हल्ला चल्ने बित्तिकै सर्कुलरै गरेर पार्टी कार्यालयमा कार्यकर्ता मार्फत पुलिसलाई छेक्ने त्यो तयारी स्वरूप चाहिँ कार्यकर्ता बोलाउने, तर चाहिँ नि बाहिर चाहिँ सघाउँछौँ अनुसन्धानमा भन्ने यो दोहोरो चरित्र भयो भन्ने आयो नि।
होइन होइन होइन, यसलाई हामीले यसरी पनि हेरौँ न। अर्को कुरा के हो भने एक त तपाईँलाई नै थाहा छ, एउटा सङ्घीय सांसदलाई, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई, गृहमन्त्री भइसकेको व्यक्तिलाई प्रक्रिया के के हुन्छ, के के गर्नुपर्छ भनेर त्यो कुरा हो, त्यो हामी बुझ्छौँ।
हो हो,
दोस्रो कुरा के हो भने आधिकारिक रूपमा पार्टीको कुनै आधिकारिक व्यक्ति, पदाधिकारी, प्रवक्ता, सहप्रवक्ता वा कार्यवाहक प्रवक्ता भन्नुहोस्, कसैले आधिकारिक विज्ञप्ति निकालेर मान्छे बोलाएको छैन नि, होइन? छ, मैले ट्विट गरेको छु वा कसैले गरेको छ, पदाधिकारी कसैले फेसबुकमा ल पार्टी अफिसमा आऊ है साथीहरू भनेको त छैन नि, होइन?
सर्कुलर जारी भयो भन्ने छ।
त्यो त स्वतः स्फूर्त एक कान दुई कान मैदान भएर मान्छेहरू त्यहाँ पुगे छैन।
फोन फान केही भएन, सम्पर्क सम्बन्ध केही भएन।
तपाईँ देखाउनुहोस् न प्रमाण, कसैले ट्विट गरेको छ, कसैले फेसबुकमा लेखाएको छ साथीहरू जम्मा हो भनेर।
ठिक छ, तपाईँहरूलाई चाहिँ यो लाग्दैन अन्तिम अन्तिमतिर अब कि संसदीय छानबिन समितिका लागि नेपाली काङ्ग्रेसले निकै धेरै सङ्घर्ष गर्यो, नेपाली काङ्ग्रेसलाई यो मामलामा तपाईँहरूले धन्यवाद दिनुपर्ने हो खासमा, कि सुरुवाती दिनहरूमा तपाईँहरूको चाहिँ नि निकै धेरै सङ्घर्ष जस्तो भयो होइन, त्यो बनाउने कि नबनाउने, बनाउनै पर्दैन भनेर केपी शर्मा ओलीले नै भनेका हुन्। त्यसपछि बन्यो, अन्ततः बन्यो। बनिसकेपछि त्यो समिति बन्नु भनेको त धेरै राम्रो भयो। तपाईँका सभापतिमाथि जुन जुन दागहरू लगाइएको थियो त्यो सबै दागहरू धोई पखाली सफा चट बनाइएको छ, एकदमै मजाले पखालेको छ। मूल प्रधान आरोपबाट प्रमुख जुन आरोप लागेको हो, रवि लामिछाने सहकारी ठग हो, यो मान्छेले सहकारीबाट अझ भन्ने हो भने फर्म भरेर पैसा लिएर आएको हो गोर्खा मिडिया नेटवर्कमा र अपचलन गरेको हो भन्ने त्यो जुन मूल आरोप हो। गोर्खा मिडियाको फरक कुरा होला, तपाईँको सभापतिले भनिसके, म माथि अनुसन्धान गर्दा हुन्छ, त्यसको दोषको भारी बोक्न म तयार छु, कति पर्छ भन्ने कुरो उहाँले पटक पटक एकचोटि होइन धेरैचोटि बोलिसक्नु भएको छ।
धोई पखाली सफा चट बनाइदिएको त्यो समितिका लागि कङ्ग्रेसलाई धन्यवाद दिनुपर्ने हो। अझै पनि थप अनुसन्धान चाहेको छ भने गर न त, अर्को आरोपबाट पनि मुक्त हुन्छौँ भन्ने त्यो आत्मविश्वास चाहिँ छैन तपाईँहरूमा?
छ नि, हामी त त्यसैले भनिरहेको छौँ त, होइन?
तपाईँलाई त सहयोग हुँदो रहेछ।
एउटा कुरामा चाहिँ हामी एकदमै क्लियर छौँ र त्यो कुरामा उहाँहरूलाई पनि क्लियर हुन भन्छौँ हामी। कानुनी प्रक्रिया कानुन अनुसार हुन त हेर्नुहोस्, यो देशमा इन्स्टिट्युसनहरू बनाउने कुरामा उहाँहरूले त त्यो इन्स्टिट्युसनलाई खोइ के हो बनाइदिनु भयो, होइन? त्यो शब्द पनि प्रयोग गर्न मन लाग्दैन, त्यस्तो बनाइदिनु भयो। राजनीतिक नियुक्तिहरू गर्नुभयो, एक ठाउँबाट रिटायर भएको मान्छेलाई यति करोड दिए तँलाई अर्को ठाउँमा राखिदिन्छु भनेर राख्न थाल्नुभयो।
छ।
सो इन्स्टिट्युसनहरूलाई निष्पक्ष उहाँहरूले बनाउनु नै भएन, पङ्गु बनाएर राख्नु होइन
संस्थागत स्वायत्तता बिना लोकतन्त्र दिगो हुँदैन।
है। त्यो एउटा कुरा। त्यसैले गर्दा त्यो इन्स्टिट्युसनहरूले निष्पक्ष रूपमा काम गर्छ भन्ने। अस्ति जुन भिड जम्मा भयो नि, त्यो भिड किन जम्मा भयो थाहा छ? त्यो इन्स्टिट्युसनहरूप्रतिको विश्वास नभएकोले गर्दा जम्मा भएको। यदि अदालतप्रतिको त्यो अदालतले त्यो भिड देखेर लाज मान्नुपर्छ कि यो देशको जनतालाई एकजनालाई हामीले
अदालतले त भिड होइन, तथ्य र प्रमाण हेर्नुपर्ने हो,
होइन, त्यो भिड हेरेर लजाउनुपर्छ कि यो नागरिकलाई किन विश्वास छैन ममा कि म निष्पक्ष छानबिन गरेर निर्णय दिन्छु, होइन, न्याय दिन्छु भनेर।
सही न्याय निरूपण गर्न सक्छु।
अन्याय हुँदैछ भनेर दौडिनु भनेको त अदालतको अवहेलना हो नि, अदालतप्रतिको अविश्वास हो नि, अवहेलना पनि हो, अविश्वास पनि हो,
अविश्वास, अविश्वास अन्तत त्यहीँ पुग्ने हो कुरो त।
त्यही पुग्ने हो। तर त्यो नागरिकलाई विश्वासै छैन कि यसले निष्पक्ष न्याय गर्छ। त्यसलाई के छ भने यो राजनीतिक प्रभावमा त पर्दैन, किनकि न्यायाधीश पनि त राजनीतिक कोटामा पुगेका छन्, हाम्रो त कोटा छैन, हामीले त भातृ सङ्गठनै बनाएको छैनौँ, हाम्रो पत्रकारधरि तपाईँहरूले माया गरिदिएर हामी जीवित छौँ, होइन? त्यसरी त्यो छ है।
म चाहिँ बिचमा छु है फेरि, यता बिचमा उता त्यहाँ हो,
त्यही त, तपाईँहरू दुई चारजना निष्पक्ष भएर माया गरिदिएर जीवित छौँ, नत्र त यहाँ नागरिकमा कुनै समाचार
यतापट्टि एउटा पक्ष चाहिँ पत्रकारको विषयमा भनिहाल्नुभयो। मलाई यो भन्न मन छ पछिल्लो समय, पहिला म बोल्दिनँ थिएँ, अब पत्रकारको विषयमा बोल्न, किनभने पत्रकारिताको पतन भयो भने लोकतन्त्र सकिन्छ, तसर्थ बोल्न आवश्यक छ। आधा सत्य पत्रकारहरूले ल्याउनै हुँदैन, चुक हुन्छ, सूचनाको अभावमा चुक हुन्छ, तर जुन रिपोर्टहरू लेखिएको छ, लिखित रूपमा आएको छ, त्यति त सबैले पढ्न सक्नुपर्छ। पढेका छन् तर नियतवश लुकाइँदैछ। र अर्को पक्षले यतापट्टि फेरि रवि लामिछानेमा केही छैन भन्नेहरूमा पनि रवि लामिछाने स्वयंले केही न केही गोर्खा मिडियामा गडबडी छ, त्यसको म लिन्छु जिम्मा भनेर भनिराखेको अवस्थामा त्यो पनि धेरै यताबाट त्यो गर्न आवश्यक भएन, बिचमा बस्नु पर्यो नि, आधा सत्य कसैले ल्याउनु भएन।
त्यो पनि गलत भयो।
यो पत्रकारिताको धर्म। किनभने यो किन भन्न आवश्यक छ भने लोकतन्त्र सबैभन्दा बढी हामीलाई चाहिएको छ क्या। नेताहरूले त ठगेका छन्, खाएका छन्, भाग्लान्, विदेशमा बस्लान्, के होला, हामीलाई त यहाँ बोल्न पाउनुपर्छ। भोलि बोलेकै भरमा थुन भने के गर्ने?
त्यही त। यसो हेर्नुहोस्, म एडभर्टाइजिङमा केही वर्ष काम गरेँ, काम गर्ने मौका पाएँ।
तसर्थ पनि निष्पक्ष हुन आवश्यक छ।
एडभर्टाइजिङमा चाहिँ मेरो गुरुले के भन्नुहुन्थ्यो भने best word in advertising is condition apply भनेर ठ्याक्क विज्ञापनको छेउमा कन्डिसन अप्लाई भनेर आउँछ नि त्यो। आजकल चाहिँ नेपाली पत्रकारितामा सबभन्दा युजफुल वर्ड के भइदियो थाहा छ? यो पित पत्रकारिताहरू गर्नेहरूको लागि सच्याइएको भनेर चट्ट भोलिपल्ट एस्ट्रिक सानो राखिदिने, कुनातिर गएर सच्याइएको भनेर लेखिदिने। तर मानमर्दन गर्नको लागि, आफ्नो प्रभुहरूलाई खुसी पार्नको लागि, आफ्नो कुण्ठा व्यक्त गर्नको लागि मजाले फ्रन्ट पेजमा लेख्ने, अनि यो त गलत भयो भनेर कसैले आवाज उठायो भने कुनामा गएर भोलिपल्ट सानो लेख्ने सच्याइएको भनेर त्यो एडभर्टाइजिङमा कन्डिसन अप्लाई, ठुलो ठुलो स्किमको हल्ला गर्ने तर सानो कुनामा कन्डिसन अप्लाई भनेर लेखिदिने, त्यस्तै त्यो सच्याइएको भन्ने प्रयोग हुन थाल्यो।
भँगेरा टाउके अक्षर कसले हेर्छ नि, कसको नजर पर्छ?
पत्रकारिता अब त्यो इन्स्टिट्युसनहरूमा विश्वास कम भएर पनि मान्छे उग्र हुँदैछ। त्यो इन्स्टिट्युसनले रियलाइज गर्नुपर्छ, नेपाल प्रहरीले, अदालतले, यो सबै अनुसन्धान गर्नेहरूले। तर एउटा कुरा के हो भने यसपालि जुन नेपाली काङ्ग्रेसकै इनिसिएसनमा बनेको संसदीय छानबिन समिति एउटा राम्रो इन्स्टिट्युसनल प्र्याक्टिस गरेको छ है। हाम्रो पक्ष कमजोर छ त्यसमा, किनकि हामी एउटा मात्र सांसद उपस्थित थियौँ, सत्ता पक्षकै धेरैजना थियो।
हो,
तथापि
त्यो बेलाको फेरि त्यो समीकरण नै त्यस्तै थियो नि,
माननीय सूर्य थापाज्यूले राम्रो काम गर्नुभएको छ, राम्रो मेहनत गर्नुभएको छ, 60-61वटा त मिटिङै गर्नुभएको छ उहाँले, त्यति लामो काम गर्नुभएको छ है, खटेर काम गर्नुभएको छ।
अत्यन्त खटेर काम गरेको। यो समितिको मैले प्रशंसा गरेको छु।
अब त्यत्रो राम्रो काम गरेको समितिले स्पष्ट रूपमा लेखेको छ, ल अब ठगकै कुरा गरौँ, पाँचौँ बुँदामा गएर त ठग भनेको यो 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 व्यक्ति हो भनेर व्यक्ति नै तोकेको छ, जहाँ चाहिँ रवि लामिछानेजीको नाम छैन।
होइन? त्यही नेपाली कङ्ग्रेसले मागेको समिति होइन, त्यही नेपाली काङ्ग्रेसको दुईटा सांसद भएको समिति होइन, अनि त्यही उहाँहरूले लेखेको।
पैसा हो, त्यही भएर धन्यवाद दिनुहोस् भने के।
तर उहाँहरू कस्तो पटमूर्ख निक्लिनु भयो कि आफ्नै प्रतिनिधि पठाएर बनाएको प्रतिवेदन, आफैले मागेको समिति, त्यसले बनाएको निर्णय, त्यहाँ एउटा ठग भनेर लिस्ट छ जहाँ रवि लामिछानेज्यूको नाम छैन। अब कसरी ठग भन्नुहुन्छ?
नै नै नै, त्यो त सहकारीबाट रकम ल्याएको पुष्टि हुने प्रमाण भेटिएन भनेर लेखिसकेपछि त्योभन्दा थप केही लेख्नु परेन।
त्यही त छैन, त्यही त।
म त अझ थप अर्को कुरो भन्दैछु, एउटा पत्रिकामा जसरी आइरहेको छ तथ्य र प्रमाणहरू भनेको त्यो स्रोत खुलाएर है, म त हैरान कुन विषयमा छु भने कस्ता नालायक समिति बनाइएछ, कस्ता नालायक मान्छे त्यहाँ राखिएछ। त्यो सार्वभौम संसदको सार्वभौम समिति हो जसले जुनसुकै तथ्य र प्रमाण त्यहाँ त आदेश गर्ने हो, यहाँ झिकाउने हो, ल्या भन्ने हो। पत्रिकाले हामीले त कम्तीमा सूचनाको अधिकार प्रयोग गर्नुपर्छ, के के गर्नुपर्छ, तथ्य प्रमाण ल्याउनका लागि अनेक गर्नुपर्छ। तर एउटा पत्रिकाको जाबो एउटा पत्रिकाको संयन्त्रले भेट्टाउने तथ्य र प्रमाण भेट्टाउन नसक्ने कस्तो समिति बनाएछन् भन्नेमा पनि अचम्म लागिरहेको छ अहिले।
खैर त्यो कुराहरू छ। त्यसैले म अघि त्यहाँ आउँदै थिएँ कि त्यो जुन पार्टी अफिसमा शुभेच्छुकहरू आउनुभयो, आधिकारिक कुनै सूचना हामीले प्रभाव गरेको छैन, होइन? हामीले कसैले फेसबुकमा पदाधिकारी, केन्द्रीय सदस्यहरू हेर्नुहोस्, Twitter, Facebook, phone call, SMS केही कतै प्रमाण छैन, हामीले गरेकै छैन। त्यो स्वतःस्फूर्त रूपमा आउनुभयो, माया देखाउनु भयो भने त्यसलाई हामी सम्मान गर्छौँ। तर त्यो भन्दैमा हामीले कानुनी प्रक्रिया अवरोध गर्न खोजेको होइन। हामी त आफ्नो पार्टी अफिसमा जम्मा भएको छौँ, पुलिस अफिसमा जम्मा भएको र अदालतको अगाडि जम्मा भएको हो र सदनको अगाडि जम्मा भएको हो कि सिंहदरबार छिर्न खोजेको?
होइन, आफ्नैमा
प्रक्रिया त त्यहाँ गरिन्छ नि, होइन र?
हो,
हामी आफ्नो पार्टी अफिसमा जम्मा हुन नपाउने, होइन? के हो त्यो? त्यसको लागि पनि यो सत्तापक्ष वा गगन कुमार थापा वा को कोसँग पर्मिसन लिएर हो हामी पार्टी अफिसमा जम्मा हुने? होइन नि। हामी आफ्नो पार्टी अफिसमा हाम्रो कार्यकर्ता, हाम्रो शुभेच्छुक जति बेला मलाई आउन पाउँछ र त्यो सदाशयता, त्यो सोलिड्यारिटी देखाउन पाउँछ, त्यो चासो देखाउन पाउँछ, त्यो चिन्ता देखाउन पाउँछ कि दाइ तिमीलाई के भयो भने, तिमीलाई कसैले केही गलत गर्यो भने म छु है भनेर त्यो सम्मान छ हामीलाई त्योप्रति।
म छु।
अब त्यसमा पनि गुन्ठा राखेर हुन्छ, होइन? भोलि उहाँलाई पनि केही पढ्दाखेरि त पुगोस् न मान्छे, त्यो उदारता, त्यो बौद्धिकता, त्यो ठुलो पर्सनालिटी त उहाँ पनि बन्नु पर्यो। त्यो भोलि छस्स कसैले केही बोल्दाखेरि त्यो भिड पुगोस्, हजारौँ मान्छे पुगोस् त्यहाँ, होइन? त्यो त छैन। यहाँ त अब कसलाई समात्ला, ताली बजाउँला भनेर मान्छे कुरिरहेछ, त्यस्तो बनाउनु भएको छ उहाँहरू सबैले। त्यसैले गर्दा त्यो भिड त्यो सदाशयता हो, त्यो एउटा चासो हो, एउटा सरोकार हो, त्यो के भन्छ घैँटीलाई बचाउन गएको भिड त होइन नि त्यो, होइन?
ए त्यहाँ पुग्नुभयो तपाईँ, अलि पर पुग्नुभयो, अलि पर जा।
त्यसैले गर्दा त्यसरी त्यो
के हो यो बात निक्लेगी तो दूर तलक जाएगी भने जस्तो है क्या?
हो त, एउटा कुरा फरक के हो भने उहाँले आफ्नो कार्यकर्ता लगाएर चासुस खोज्न लाउनुहुन्छ, हामी आफै खोज्छौँ, होइन? हामीलाई यो अभिव्यक्तिको लागि कोही प्रायोजित कार्यकर्ता चाहिएको छैन, कसैलाई कतै दुई चुस्की खुवाएर लेख्दै भन्नु परेको छैन, हामी आफै लेख्न सक्छौँ, आफै बोल्न सक्छौँ।
कम्तीमा मेरो तपाईँ जतिको शालीन व्यक्तित्वलाई अब एउटा मात्र प्रश्न छ, यसलाई चाहिँ सहायक प्रश्न भनौँ, यो अनुरोध पनि हो, यो तपाईँहरूको पार्टीसम्म पुगोस्, तपाईँ पार्टी प्रवक्ता पनि हो, जिम्मेवार नेता पनि हो, कि तपाईँहरूको भिडलाई पनि अलिकति के चाहिँ सम्झाउनु पर्ला भने त्यहाँ पत्रकारहरू लखटिए, दुर्व्यवहार भयो, कुनै संस्थाको कुनै किसिमको पोलिसी छ भने, चाहे त्यो कान्तिपुर होस्, चाहे त्यो प्राइम टेलिभिजन होस्, चाहे अरू जुनसुकै होस्, भोलि मेरो सेरोफेरोको कुनै पोलिसी होला आफ्नो ठाउँमा छ, मेरो होला, मेरो अन्डरमा काम गर्ने कामदारको त त्यो इन्टेन्सन नहुन सक्छ। भनेपछि त्यहाँबाट लखेट्ने, दुर्व्यवहार गर्ने, तपाईँको विरोधै गर्ने पत्रकार छ भने पनि किन लखेट्नु पर्यो? त्यो किसिमको चाहिँ नगर्दा हुँदैन
त्यो एउटा कुरा तपाईँलाई सम्झाउँ, हेर्नुहोस्, हाम्रो राष्ट्रिय भेला हुँदै थियो। राष्ट्रिय भेला हुँदै गर्दाखेरि कान्तिपुरको पत्रकारलाई हाम्रो दुईजना कार्यकर्ताले यस्तो प्रश्न नसोध भनेर अलि अव्यवहारिक रूपमा प्रस्तुत हुँदै गर्दाखेरि क्यामेरा अनकै बेलामा मैले दुवैजनालाई पहिला माफी माग्नुहोस् तपाईँ, अनि म अगाडि बोल्छु भनेर माफी माग्न लगाएको छु क्यामेरा अनमै, हाम्रो पार्टीको कार्यकर्तालाई, होइन?
कार्यकर्तालाई।
तपाईँ पहिला दुवैजना उहाँसँग माफी माग्नुहोस् पत्रकारज्यूसँग, अनि मात्र अगाडि बोल्छु म भनेर भने उहाँलाई माफी माग्न लगाएँ मैले।
क्यामेरा अनमा। अहिले पनि तपाईँले कति ठाउँ त्यो क्लिप पाउन सक्नुहुन्छ।
ठिक छ, ठिक छ।
हामी त्यो भित्र मात्र होइन कि बाहिर पनि त्यति गर्छौँ। त्यो दुईजनालाई इन्सल्ट गर्दै गर्दाखेरि मलाई एउटा कुरा के याद थियो भने, मलाई त्यो स्मरण थियो त्यो कुरा कि यो दुईजनाले पार्टी सदस्यता छोड्न सक्छ भोलि, किनकि म लाइभमा यिनीहरू दुईजनालाई हुर्मत गर्दैछु भनेर। तर मेरो लागि महत्त्वपूर्ण हो होइन। त्यसैले म आफै पनि जर्नलिजम प्र्याक्टिस गरेर आएको मान्छे हो, मलाई थाहा छ, होइन, थाहा छ।
तपाईँहरूलाई थाहा छ नि, तपाईँका सभापतिलाई पनि थाहा छ नि, पत्रकारले विरोध गर्न पाउँछ क्या?
हो, त्यसैले त्यो हाम्रो पार्टीको त्यस्तो व्यवहार, त्यस्तो नीति, त्यस्तो आचरण छैन। कतै केही कतै हुँदैछ, कसैले केही प्रयास गर्दैछ भने हामीलाई भन्नुहोला, हामी त्यो हुन दिँदैनौँ।
नै त्यही पार्टी कार्यालयमा त्यत्रो भिडले प्राइम टेलिभिजनलाई पुरै लहटो होइन, हातपातै भएको भए त मान्छेको त ज्यान जान सक्छ, त्यसले त धेरै नराम्रो हुन्छ नि होइन, त्यसले गलत हुन्छ।
होइन, त्यो गलत हो, त्यो गलत हो। आगामी दिनमा अब भोलिकै पत्रकार सम्मेलन वा भोलि कार्यालयमा पुगेर त्यो कुराहरूमा हामी सचेत हुन्छौँ, त्यस्तो हुनु भएन।
किनभने तपाईँहरूले सार्वजनिक रूपमा भनिदिनु भयो भने तपाईँका कार्यकर्ता पनि संयमित, किनभने त्यहाँबाट नै प्रचार हुन्छ। मिडिया भनेको अहिले त मुठीभर ऊ छैन। अब अन्तिममा यो सहायक कुरो हो, फेरि सबै तपाईँहरूको कन्ट्रोलमा हुन्छन् भन्ने पनि होइन। आवेश उत्तेजनामा कसले के गर्छ होइन, कतिपयले भन्छन् शास्त्र मन्त्र पढिँदैन त्यो रिस उठेको बेला, तर यो पनि किनभने सम्झाइरहनुपर्छ, सभ्य सुसंस्कृत राजनीति गर्छौँ भन्नेहरूले भन्नका लागि सुझावको रूपमा पनि मैले ल्याएँ। अब अन्तिममा तपाईँहरूलाई अत्यन्तै धेरै माया गरेको केपी शर्मा ओलीले एकताका के भनिन्थ्यो भने यो एमालेकै बी पार्टी जस्तो हो, एमालेको इसारामा चल्छ यो। अझ कतिपयले के भन्थ्यो भने एमाले एउटा सूर्य ग्रह हो भने यो त्यसको उपग्रह हो होइन, जे एमाले भन्यो त्यही रासोपाले भन्ने हो, जे ओलीले बोले त्यही रविले बोल्ने हो भन्थे। त्यो धेरै माया गरेको, त्यो धेरै सँगै बसेको र आफूले चाहेको मन्त्रालय तपाईँहरूले पाएको पनि ओली हर्ताकर्ता हुँदाखेरि प्रचण्ड नेतृत्व सरकारमा त्यो। अर्कोतर्फ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तपाईँको सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको भनेर तपाईँकै सभापतिले बोलिसकेपछि अब त यसमा सत्यता छैन भन्न मिलेन, त्यतिकै बोल्ने कुरो भएन। जसले प्रस्ताव गरे हो, जसलाई गरे हो त्यो व्यक्तिले, अब यससँग सम्बन्धित धेरै तथ्यहरू आइ पनि सकेका छन्, त्यो पनि अब माया नै ठान्नु पर्ला। भनेपछि तपाईँलाई किन यस्तो लाग्दैछ कि घेराबन्दी भइरहेछ, यो तथ्य प्रमाणको आधारमा संस्थाहरूले अनुसन्धान गर्ने भन्दा पनि दुराशय राखेर पार्टीहरूले यसको अस्तित्व समाप्त पार्नका लागि षड्यन्त्र गरेको हो भन्ने किन लाग्दैछ? यो त माया गरेका नेताहरू, माया गरेका पार्टीहरू हुन्।
माया गरेको पनि हो, तर काखमा राखेर माया गर्दै छुरी पनि हानिदियो। होइन, त्यो बाहिरबाट हेर्दाखेरि त माया गरेको देखियो, काखमा राखेको देखेपछि भित्रबाट हानेको त देखिएन होइन। त्यस्तो त्यो खासमा यसमा तपाईँले भन्नुभएको दुइटै भ्रममा हामी पनि थियौँ होइन, दुइटै भ्रममा हामी पनि थियौँ। माया गरे जस्तो पनि लाग्थ्यो होइन, एमालेको बी टिम पनि भन्थ्यो होइन, डेमोक्रेटिक अलायन्स बन्न सक्छ, रासोपा सहित कङ्ग्रेस साथमा आउन सक्छ पनि भन्थ्यो। तर त्यो सबै नभएकोमा चाहिँ एउटा कुरा के खुसी छ भने प्राथमिकता के हो त? प्राथमिकता सत्तामा बसिरहने त होइन नि होइन। अहिलेकै गठबन्धन यति दिन सत्तामा भइसक्यो, भएको चाहिँ के छ त? झन् आक्रोश बढ्दैछ मान्छेको होइन, देशमा मात्र होइन, अब त विदेशमा पनि आक्रोश बढ्न थालिसक्यो होइन।
अवश्य देखियो नि, सार्वजनिक कार्यक्रममा जानै सक्नु भएन त,
त्यसैले गर्दाखेरि उद्देश्य चाहिँ त्यो गठबन्धन बनाउने, सरकारमा बस्ने, गाडी अगाडि पछाडि बत्ती बाल्ने यो भन्दा पनि हरेक दिन मेरो कर्मले गर्दा नागरिकको जीवनशैली, जीवनस्तरमा कतातिर फरक पर्छ भन्ने कुरा हुनुपर्छ। सो त्योमा हुने क्रममा त्यो हामी सिक्दै थियौँ होइन। मैले एउटा कार्यक्रममा इन्टर्नसिप भयो भनेर भनेको पनि थिएँ होइन। मान्छेले त्यो पत्रकारज्यूले इन्टर्नसिपको अर्थ बुझिदिनु भएन, अभ्यस्त हुने भन्छ होइन, अभ्यस्त हुने भन्छ क्या।
अर्को मिडियाको छोडिदियो।
अब यो मौकामा मैले स्पष्ट पार्न खोजेको, अभ्यस्त हुने, अभ्यासमा अझै अभ्यस्त हुने प्रक्रिया हो इन्टर्नसिप भनेको। हाम्रो लागि त्यो भएकै हो होइन। हामीले त्यहाँ कर्मचारी तन्त्रले कसरी काम गर्दो रहेछ, तपाईँसँग योजना मात्र भएर पुग्दैन रहेछ, संयन्त्र पनि होइन, संयन्त्र पनि चाहिँदो रहेछ, यो सबै चिज बुझ्यौँ।
सिक्दै बढ्दै सिक्दै बढ्दै होइन।
त्यसैले गर्दाखेरि त्यो हामीले सिंहदरबारभित्र कर्मचारी तन्त्र, संयन्त्र यो भित्र मात्र होइन कि राजनीतिक वृत्तमा पनि हामीले बुझ्यौँ।
कि एमालेको मायाको मूल्य के हुँदो रहेछ, काङ्ग्रेसको मायाको अर्थमूल्य के हुँदो रहेछ भन्ने कुरा पनि बुझ्यौँ। त्यसैले गर्दाखेरि त्यसलाई अब हामीले एक किसिमले बुझेको छौँ। र फेरि त्यसमा हाम्रो आफ्नो कमजोरी पनि छ होइन, हामी कतै कमजोर भएनौँ, हामी ठगियौँ मात्र, हामी प्रयोग मात्र भयौँ भन्दैन म, त्यो त भएको हो।
हो।
तर त्यो बाहेक के हो भने हामीले राजनीति बुझ्न अझै बाँकी रहेछ भन्ने कुरा पनि हो होइन।
यदि तपाईँले त्यो बिम्ब, तपाईँले एउटा बिम्ब, महत्त्वपूर्ण बिम्ब भन्नुभयो, तपाईँलाई म टुङ्गाउन दिन हुन्थ्यो, प्रश्न लामो उत्तरभन्दा हुन हुँदैन थियो, तर जुन बिम्ब तपाईँले प्रयोग गर्नुभयो काखमा राखेर केपी ओलीतर्फ नै लक्षित होला, अलि बढी काखमा राखेर छुरा घोपेको भन्ने, यो फेरि सिक्दै थियौँ हामी चुकेका हौँ भन्ने जुन तपाईँको स्वीकारोक्ति छ, यो के पनि भयो भने अब पुराना दलहरूले एउटा दुईटा कुरा त स्थापित गरिदिए कि सत्ताको सत्ता लिप्सा, सत्ता लालसा रासोपामा पनि छ।
त्यो चाहिँ स्वीकार्न चाहन्छु म।
तपाईँहरू अस्वीकार गर्नुहोला, स्वीकार गर्नुहोला, आफ्नो ठाउँमा छ, जनतामा त त्यो त पर्यो होइन। एउटा कुरा त्यो भयो। अर्को कुरो रवि लामिछानेमाथि पटक पटक आरोपहरू आउँछन्, जस्तो वैकल्पिकै शक्तिका कुरा गर्ने हो भने बालेनहरू अरू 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 पनि छन्, ठगीको कम्तीमा अरूलाई अहिलेसम्म त्यो किसिमले आइसकेको छैन, त्यो किसिमले आइसकेको छैन। अब आउलान्, त्यो प्रतीक्षाको विषय होला, अब अर्कोको पालो हो यसपछि भने त्यो अर्को कुरो भयो। तर रवि लामिछानेलाई जुन किसिमले आरोप लाग्छ त्यो किसिमको आरोप अन्य वैकल्पिक शक्तिको रूपमा आएका र भविष्य राम्रो छ है भनेर हेरिएकाहरूमाथि त्यो किसिमका आरोपहरू छैनन्। भनेपछि यो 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 पनि के गरियो भने होइन मैले भनेको फेरि भन्दैछु म यो किन भने मैले किन भने यो किन भने यो दल पनि नयाँ होइन है, हामी जस्तै हो भन्ने चाहिँ ठिक छ।
होइन, यो पाटो टुङ्ग्याइहाल्छु म, होइन होइन होइन, यो पाटो म टुङ्ग्याउँछु किनभने होइन होइन, तपाईँको प्रश्न नै गलत छ, तपाईँको राजनीतिक बुझाइ कमजोर भएको प्रश्न भयो होइन।
होइन मैले यो त छुरी घोपेको भन्ने जुन कुरो गर्नुभयो त्यो पुष्टि गरे भनेको क्या मैले।
तपाईँले होइन सुन्नुहोस् न नि भाइ, होइन होइन, पख्नुहोस् न यार, होइन सुन्नुहोस् न, हर्क साम्बाङ एउटा निष्पक्ष स्वतन्त्र उम्मेदवार भएर जितेको एकल मेयर हो होइन।
हो,
त्यसरी नै हो बालन र गोपी हमाल होइन।
त्यही हो,
अनि कसरी कम्पेरिजन हुन्छ? रवि लामिछाने 21वटा सांसद भएको दलको नेता हो
चौथो ठुलो दल हो, त्यसमा त शङ्कै भएन नि।
होइन। यो एउटा राजनीतिक दल हो, त्यो आश गरेको व्यक्तिहरू हो, फरक छ।
हो
तपाईँ एउटा इन्डिभिजुअल र एउटा इन्स्टिट्युसनलाई तपाईँले एउटै बास्केटमा राखेर त्यसको व्याख्या गर्नु मिल्दैन होइन, त्यो फरक हो नि। र एक्जिक्युसन र जब डिस्क्रिप्सन पनि फरक हो नि। उहाँहरूले आफ्नो नगरसभाको बैठक राखेर निर्णय गरेर टक्क अगाडि बढ्न पाउनुहुन्छ। हामी सदनमा त्यो नगरसभाले कसरी प्रक्रिया काम गर्ने भनेर नीति बनाउन जान्छौँ होइन।
नै त्यो छँदैछ।
उहाँहरूले दैनिक रूपमा परिणाम देखाउन पाउने ठाउँमा हुनुहुन्छ, हामी दैनिक रूपमा आवाज उठाउने ठाउँमा छौँ, त्यो त फरक छ नि। त्यसैले गर्दाखेरि त्यो हरेक राजनीतिक कुरामा त्यो कम्पेरिजन हुँदै हुँदैन एउटा इन्स्टिट्युसन र त्यो उहाँहरू कमजोर उहाँहरू गलत भने होइन है, फेरि त्यत्तिकै सम्मान छ होइन, तुलना हुँदैन किनभने उहाँहरू एउटा स्थानीय निकायमा निर्वाचित अनुहारहरू हुनुहुन्छ जसमाथि देशले आश गरेको छ।
नै त्यो नै तपाईँले तुलना हुँदैन भन्नुभयो, ठिक छ
हामी एउटा सङ्घीय सदनमा निर्वाचित पार्टी हौँ जसमा देशले भरोसा गरेको छ, यो फरक छ। त्यसैले हरेक कुरामा हामीले त्यो कम्पेरिजन गर्नु पनि मिल्दैन।
ठिक छ। अर्को पाटो भनेको हामी जस्तै हो भनेर यो घोटालाको कुरा पनि उतापट्टि सत्ता लिप्साको कुरो पनि
र अर्को कुरा, अर्को पाटो चाहिँ त्यो छुरा, अर्को कुरा सत्ता लिप्साको कुरा र त्यो छुराको कुरामा चाहिँ छुरा कुनै एउटा व्यक्तिप्रति केन्द्रित होइन है, त्यो फेरि होइन, यस्तै यस्तै कुरामा फेरि कहिले अतिरञ्जित भइदिन्छ, गलत व्याख्या हुन्छ।
ठिक छ।
यो अहिलेसम्मको राजनीतिक जसरी संस्कार र अभ्यास छ नि त्यो प्रति लक्षित हो। राजनीति यसरी भइराखेको रहेछ कि कसले कुन चाहिँ दाइले कहिले मलाई माया गरेको अर्थ के हो भनेर बुझ्न गाह्रो हुँदो रहेछ यहाँ होइन। किनकि त्यसको परिभाषा कुन स्टेजमा गएर कसरी उहाँले व्याख्या गरिदिनुहुन्छ मलाई थाहा छैन। भविष्यमा त्यसलाई त्यो स्टेटमेन्टलाई कसरी प्रयोग गर्नुहुन्छ तपाईँकै अघि प्रश्नमा कतिवटा ठाउँमा जोडियो नि कि गगन कुमार थापाले तपाईँहरू लक्षित यस्तो यस्तो कमेन्ट गर्नुहुन्छ भनेर। तर जुन बेला उहाँको टिममा भएर इमान्दारीपूर्वक उहाँको टिममा हुँदै गर्दाखेरि इमान्दारितामा हामी कसैको कमी थिएन। आज पनि उहाँले कतै पनि त्यो प्रश्न उठाउन पाउनुहुन्न होइन। तर हामीलाई कहिले पनि यो थाहा थिएन कि आज हाम्रो इमान्दारिता र हाम्रो जुन कन्ट्रिब्युसन छ यसको व्याख्या भविष्यमा कुन चाहिँ स्टेजमा कसरी गर्लान् भन्ने हामीले कहिले पनि सोचेको थिएनौँ। राजनीति त्यस्तो निर्मम तरिकाले गइरहेछ किनकि राजनीतिको लक्ष्य नै के भइरहेको छ भने सरकारमा शक्तिमा, सरकारमा शक्तिमा। तर हामी राजनीति त देशमा र जनतामा गर्न चाहन्छौँ नि।
उनीहरूको दैनिकीमा गर्न चाहन्छौँ नि, त्यो राजनीति त भइरहेको छैन। त्यसैले गर्दा सत्ता लिप्साको कुरामा एउटा कुरा यसलाई दलभित्र नै हाम्रो दुई किसिमको डिबेट छ होइन। म चाहिँ जाँदै गर्दाखेरि त्यो एकदम सचेत भएर जानु पर्थ्यो। हामी अलिक गयौँ, हामी ठगियौँ भन्छु म होइन। मैले त्यो धेरै ठाउँमा भन्ने गरेको छु, त्यो ठग्यौँ हामी।
ठिक छ।
कतिजनाले होइन गएर 4 महिना 7 दिनमा 127 दिनमा केही न केही त गऱ्यौँ, केही न केही त गऱ्यौँ नि, र कम्तीमा नराम्रो त केही गरेनौँ। 3 महिनामा गएर करोडौँको घोटाला गर्ने कहानी त हामीले धेरै सुनेको छौँ होइन। हामी कम्तीमा अहिलेसम्म 150 दिनमा नराम्रो त केही गरेको छैनौँ नि, त्यो त गरेको छौँ होइन। त्यसैले गर्दाखेरि
मन्त्री भएर मन्त्रालयमा भ्रष्टाचार गरेको भन्ने केही पनि आएको छैन।
छैन हामी होइन। र अहिले पनि अरू दलको हामीले बाहिरको कुरो हो नि, राजनीतिज्ञ हुनुभन्दा अगाडिको कुरा हो।
यो रवि लामिछानेको बाहिरको कुरो हो।
राजनीतिज्ञ भएर अख्तियार दुरुपयोग गरेर गरेको त केही पनि छैन। सो त्यो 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 कुराहरू छ। तर यसमा हामीले अब बिस्तारै सिक्न धेरै बाँकी छ, जान्न अरू धेरै नै बाँकी छ। एउटा कुरा कुनै न कुनै ठाउँमा हामी केहीचोटि चुकेको छौँ, एउटा स्वीकार परिन्न होइन।
यो स्वीकार गर्दा तल परिन्न, सानो भइन्न।
भविष्यमा हामी सचेत रहनेछौँ। सत्ता त्यो बेला अझै महत्त्वपूर्ण हुँदो रहेछ जब सत्तामा साझेदार पनि हुन्छ। त्यो साझेदार कस्तो आचरणको छ र कुन उद्देश्यले आएको छ त्यो कुरा बुझ्न एकदम जरुरी हुँदो रहेछ होइन।
दाउ हेरेर बस्या हो कि समन्वयकै लागि हो, होइन?
हामीलाई त्यो सहकार्य गर्न आएको हो कि सिद्ध्याउन आएको भन्ने कुरा त्यो बुझ्नुपर्ने हुन्छ होइन।
सहकार्य गर्न आएको हो कि सिद्धाउन, त्यो हेर्नु पर्यो होइन?
त्यो हेर्नु पर्दो रहेछ। त्यो दोस्रो भयो साझेदार होइन।
साझेदार।
तेस्रो, यहाँ देशमा भइराखेको जुन किसिमको राजनीति छ, सत्ता शक्ति सत्ता शक्ति भन्दा हामी फरक राजनीति गर्दैछौँ है होइन। हामी त्यो मैले अघि नै भने नि, अहिले त नेपाली कङ्ग्रेसको एमालेको काम नै बालेन मात्र हो, नेपाली काङ्ग्रेसको काम नै रासोपा मात्र हो जस्तो भइसक्यो नि होइन। अनि योगेश भट्टराईको काम माओवादी मात्र हो, त्यो मात्र हो। छोड्नुहोस् न, तपाईँहरूसँग त अवसर छ, अख्तियारी छ, संयन्त्र छ, सत्ता छ, काम गर्नुहोस् न। के हाम्रो पछाडि लागिरहनु भयो? हामीलाई आफ्नो काम गर्नु दिनुहोस्। त्यति पनि भन्न नपाइने भइसक्यो क्या। अब समिति बनाउनुहोस्, अरू केही बाँकी छ भने फेरि बनाउनुहोस्, समिति बनाउनुहोस्, 100वटा समिति बनाउनुहोस्, 100वटा छानबिन होइन।
फेरि गोर्खा मिडियाको लागि कि यही सहकारीको फेरि
जे जे शङ्का लाग्छ समिति बनाउँदै गर्नुहोस् होइन। हामीले पनि समिति बनाउनलाई संसद अवरोध गर्ने मौका त थियो नि हामीसँग, हामीले गरेनौँ। किनकि हामी उहाँहरूले नै यो देशमा बनाएको इन्स्टिट्युसनहरूमा विश्वास गर्न चाहन्छौँ। हामी सिआइबीमा विश्वास गर्न चाहन्छौँ, अदालतमा विश्वास गर्न चाहन्छौँ। तर गाह्रो छ हेर्नुहोस् न, सहकारीकै लफडामा परेको एकजना व्यक्ति सहकारीकै बोर्डमा राखिदिनुहुन्छ उहाँहरूले। त्यो त होइन, इन्स्टिट्युसनलाई कस्तो पङ्गु बनाउँदै हुनुहुन्छ भन्ने कुरा हो।
यो बेइज्जतको कुरो हो, यो
योभन्दा ठुलो प्रमाण चाहिन्छ र हामीलाई प्रश्न सोध्नुहुन्छ त्यो व्यक्तिहरूले होइन।
लाज पछेपछि केही हुँदैन भन्ने कुराको प्रमाण हो यो।
हेर्नुहोस् त, दुईजना राजदूत गलत तरिकाले बन्यो होइन। नोट अफ डिसेन्ट लेख्नेलाई पत्रकारिता उसमा के अरे यिनीहरूले केही बुझेकै छैन यार। कानुन अनुसार त्यसको बाहिर, त्यसको दायरा बाहिर गएर निर्णय नगर भनेर नोट अफ डिसेन्ट लेख्नु राजनीति नबुझ्या हो। के गर्नुहुन्छ? सहकारी काण्डमा मुछिएको एकजना व्यक्तिलाई सहकारी बोर्डको डाइरेक्टर बनाइदिनु
रवि लामिछानेमाथि छानबिन गर, तर सहकारी ठग पुष्टि भएको मान्छेलाई चाहिँ नि सहकारी विकास बोर्डको चाहिँ तपाईँहरूले हाकिम बनाउन सक्नुहुन्न भनेर तपाईँहरूले जोरदार रूपमा उठाउन सक्नुहुन्न यो कुरो।
उठाउँदैछौ त, तपाईँकै अगाडि भनेको कुरा पनि त उठाएकै हो नि होइन।
हो, यो त हो।
सदनमा उठाउनलाई अहिले होइन, सदनमा अहिले ऊ छ।
अझ सशक्त क्या
अर्को कुरा
तपाईँहरूको सहकार्यको समन्वयको कुरो पनि छ। माओवादी केन्द्र आतुर छ जस्तो देखिन्छ तपाईँहरूसँग सहकार्य गर्न।
यसमा अब म लास्टमा टुङ्ग्याउनको लागि एउटा कुरा के भन्छु भने, हामी यो मुद्दाहरू, यो एजेन्डाहरू उठाउनको लागि आतुर छौँ, तर हामी सचेत पनि छौँ। त्यो किनभने एउटा गलत व्याख्या के गरिदिन्छन् भने, ए तमाथि अभियोग लाग्यो त्यसैले अर्कोतिर देखाउँछस् भन्ने त्यो भाष्य चाहिँ एकदम बेचिरहेका छ।
हामीलाई नै नछाड भन्नु पर्यो नि त सँगै।
त्यो भनिरहेको छु त हामीले, तपाईँलाई याद छैन सदनमा मेरो पनि फाइल खोल, मेरो सभापतिको पनि फाइल खोल, तर तिमीहरूको पनि खोल भनेर भनेको। तर तिमीहरूको पनि खोल भन्नुभन्दा अगाडि त मेरो पनि खोल भनेको छु नि त मैले, मेरो सभापतिको पनि खोल भनेको छु नि त। तर त्यो मान्दैन होइन। त्यो भाष्य कसरी बङ्ग्याइदिन्छन् भने के भने तँहरूलाई औँला उठाउँदै गर्दा ए अरूपति अरूलाई भनेको यार,
नैतिक रूपमा कमजोर पारियो होइन।
त्यसो भए त के यो इन्टायर गठबन्धनको लक्ष्य हामीमाथि मात्रै कारवाही गर्ने हो र अरूतिर बदमासी गर्दै जाने भन्ने हो? त्यो त प्रश्न छ नि।
सहकारीमा हामीमाथि हामीबाट एथिकल प्र्याक्टिस एक्सपेक्ट गर्ने पार्टी तिनका नयाँ पुस्ता नयाँ जोसले त्यो डाइरेक्टर नियुक्ति गर्दाखेरि कहाँ गएको थियो त्यो एथिकल प्र्याक्टिस?
बहुतै लज्जाको विषय हो त्यो, लाजले शिर निहुरिनु पर्ने हो।
लास्टमा तपाईँलाई एउटा स्टेटमेन्ट फेरि दोहोऱ्याउँछु, त्यो
यससँगै माओवादीसँगको सहकार्यको केही तयारी हो कि होइन त्यो पनि भन्नुहोस्। मोर्चाबन्दीको
कुरा उहाँहरूबाट नसिकेकोमा हामीलाई कुनै पश्चाताप छैन।
पुरानै कुरामा टक्क जोड्नुभयो, माओवादीसँगको केही छ
माओवादीको सहकार्य एउटा हेर्नुहोस्, प्रतिपक्षमा हुँदै गर्दाखेरि एउटा बेन्चमा बस्छौँ, त्यो एक किसिमको छ। प्रतिपक्ष जहिले पनि सचेत रहन्छ सत्तापक्षप्रति, उसको केही गडबड गर्दैछ आवाज उठाउँछ, आवाज उठाउँदै गर्दाखेरि कोअर्डिनेसन, ल यसो गरौँ है त्यसो गरौँ भन्ने हुन्छ, त्यो एक किसिमको टाइमिङ मिलाउने, आवाज मिलाउने त्यो कुराहरू हुन्छ।
यो बिचमा केही पहल?
तर राजनीतिक सङ्गठनिक रूपमा वा संयन्त्रको रूपमा हामी त्यस्तो कुनैमा पनि छैनौँ, त्यो हुँदैन पनि।
मोर्चाबन्दी हुँदैन, प्रचण्डले नै बोलिराखेका भएर
मोर्चाबन्दी आवश्यक छैन, होइन। त्यो उहाँले त अब बोल्नुहुन्छ, एउटा होइन अग्रज नेता हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, त्यसको अर्कै केही कुरा होला। हामी साथमा छौँ तर मोर्चा होइन।
यही विषयमा चाहिँ सहयोग माग्ने यताउति यही
के विषय होइन, यो हेर्नुहोस्, यो विषयमा सहयोग चाहिँदै चाहिँदैन, होइन, यो विषयमा सहयोग चाहिँदैन। इन्दिरा राणा मगरमाथि हुन लागेको प्रहार, नियोजित प्रहार बेलामा माओवादीले हामीलाई साथ दिनुभयो, राम्रो आवाज उठाउनुभयो, सीके राउतले पनि उठाउनुभयो, सबै होइन, एउटा दुईवटा ब्रोडसिट बाहेक लोकतन्त्रको ठेकदार एक दुईजना बाहेक सबैले दिनुभयो।
सबैले साथ दिएको।
त्यसैले गर्दाखेरि त्यसमा हामी कृतज्ञता छ, हाम्रो सम्मान छ उहाँहरूप्रति। यसरी नै पनि एजेन्डा वाइज हामी साथ साथमा जान सकिन्छ। हरेक कुरामा मोर्चाबन्दी त्यो पुरानो अभ्यास भइसक्यो, मोर्चाबन्दी चाहिँदैन। जब हेर्नुहोस् यो सिद्धान्त मिल्दैन, सङ्ख्यागत रूपमा मात्र मिल्नको लागि मोर्चाबन्दी बनाइन्छ, त्यो सङ्ख्यागत मोर्चाबन्दी त्यति सबल हुँदैन, त्यसैले त्यो अभ्यास गर्न आवश्यक छैन, त्यो नगरियोस् भन्ने मेरो आज।
त्यसमाथि योभन्दा अगाडि नै ठगिसक्यौँ भनेर भनिसक्नुभयो पटक पटक तपाईँहरूले। सानो यात्रामा, राजनीतिक यात्रामा पटक पटक ठगिनु भनेको त अब कति ठगिने भन्ने होला।
हामी सचेत छौँ, हामीले सिकेको छौँ, सचेत छौँ।
धन्यवाद मानेज्यू, महत्त्वपूर्ण समयका लागि।